जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषा सवारी साधन चेक जाँच में कडाई कयलक अछि। धनुषा के ट्राफिक प्रहरी कार्यालय के प्रमुख प्रहरी निरीक्षक नवराज नुपाने जनकपुर धाम में भिनसरे से विभिन्न चौक में ट्राफिक प्रहरी चेक जाँच के कडाई कयल गेल बतौलनि अछि। ट्राफिक प्रहरी कार्यालय धनुषा नगरभित्र कड़ा चेकिंग शुरू कयलक अछि। भिनसरे से मोट संख्या में ट्राफिक प्रहरी के खटा कऽ चेकिंग शुरू कयलक अछि। विशेष सुरक्षा योजना अन्तर्गत मध्य प्रदेश आबयवला सवारी साधन दुर्घटना न्यूनीकरण कर चेक जाँच के कडाई कयल गेल नवराज नुपाने जानकारी देलनि अछि। ओ मध्य प्रदेश प्रवेश करबाक तथा बाहर जायवला सवारी साधन के कागजात क्षमता सँ बेसी यात्रु बोकबाक, ओभरलोड मापसे यात्रु तनातान करऽवला, बेसी भाडा असुलबाक जेहन कार्य के चेकिंग कयल गेल जानकारी देलनि अछि।
अब यो खास गरी यो अहिले पिक our छ, यो पिक आवरमा अब यो राजधानी भयो, अब यहाँबाट बढी मात्रामा सवारी साधनहरू नाकै यही हो। अब यसमा चाहिँ खास गरी यो पिक आवरको समयमा चाहिँ बढी मात्रामा मान्छेहरू 3जना सवार गर्ने, बिना हेलमेट हिँड्ने हो। त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि र एउटा अब उनीहरूलाई जानकारी होस् यस्तो गरेर हिँड्नुहुन्न र डकुमेन्ट साथमा बोकेर हिँड्नुपर्छ भनेर विशेष गरी अहिले चाहिँ यो बाइकहरूलाई चाहिँ हामीले चाहिँ जाँच बढाएको। बाइकहरूलाई
कतिवटा कारबाही भएको छ अहिले मोटरसाइकल, जिप, कारहरू, ट्र्याक्टरहरू?
अब हामीले चेकिङ गर्दैछौँ। अब यसमा 100देखि 200वटा जतिको लगभग कारबाही भएको छ।
व्यवहारिकमा पनि हुनसक्छ, यहाँ व्यवहारिकमा सम्झाइ बुझाइ गरी।
सम्झाइ बुझाइ मेन भनेको अहिले खास गरी सम्झाइ गल्ती गर्नेलाई चाहिँ हामीले जरिवाना मिनिमम त फाइन काट्नै पर्छ र कसै कुनै बेलामा अब त्यस्तै हस्पिटल जाने क्रममा अथवा अन्य कार्य एकदम एकदम अपरझटमा गइरह भने त्यसलाई सम्झाइ अब यस्तो नगर्नु है भनेर भन्ने हो। अब त्यसको रेकर्ड चाहिँ हामीले राखेको हुन्छ।
अहिले दुर्घटना बढ्दो क्रम छ, यसप्रति के भन्नुहुन्छ तपाईँले?
अब होइन, दुर्घटना अहिले पहिलाको तुलनामा त अलिक कमी भएकै हो। हामीले राडर गर्ने चेकिङ व्यवस्था अनि तालुक कार्यालयको निर्देशन अनुसार एक चालकसँग एक मिनट कार्यक्रम र त्यस्तै गरी यो अचानक रूपमा हामीले सरप्राइज चेकिङ अनि त्यस्तै गरी जनचेतनामूलक कार्यक्रमहरू यस्तो गरेको कारणले दुर्घटना पहिलाको भन्दा अलिकति कमै छ। तैपनि केही मात्रामा त दुर्घटना बढ्दो छ। के छ भन्दाखेरि एउटा रोड पनि निर्माणाधीन अवस्थामा छ, रोडमा खाल्डाखुल्टी छ, त्यो पुरेको अवस्था छैन। र अर्को कुरा यो हुस्सु, अब अहिले त हुस्सु गइसकेको छ अनि यो बढी मात्रामा केयरलेस भएर आफूले लापरवाही रूपमा चाहिँ सवारी साधन चलाउने अनि पोर भिजिबिलिटी अनि त्यस्तै गरी अब यो इन्जिनको गडबडी, यस्तो कारणले चाहिँ बढी मात्रामा दुर्घटना भएको देखिन्छ।
खास गरेर यहाँ टिप्परहरू तीव्र गतिमा हुनुहुन्छ, तीव्र गतिको कारण दुर्घटनामा बढीजना परेको हुन्छ। त्यसको न्यूनीकरण गर्नको लागि के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यो तीव्र गति ओभर स्पिडको कारणले गर्दा दुर्घटना बढ्दछ। यो भनेको चाहिँ सहर यो हाइवेमा भयो र यो भित्री एरियामा बढी मात्रामा छ। यसको लागि चाहिँ हामीले ढल्केबर भयो अनि हाम्रै 0 माइलको टोली पनि गएर र अन्य ठाउँमा चाहिँ हामीले राडर गणित चेकिङ व्यवस्था, तीव्र गति कति स्पिडमा जाने हो त र कतिसम्म जान पर्छ भनेर चाहिँ हामीले एउटा राडर गर्ने चेकिङ व्यवस्था हामीले गरिरहेको छौँ।
जनकपुरमा राइड प्रवृत्ति बढ्दो क्रम छ, यसप्रति के भन्नुहुन्छ?
हो, एकदम हो, जनकपुरमा राइड एकदम बढ्दो छ। किनभने अहिलेको परिप्रेक्ष्यमा के छ भने जनसङ्ख्या पनि वृद्धि नै छ अनि यो लकडाउन पनि छैन, अथवा पहिला लकडाउन थियो, लकडाउन पनि अब निषेध, अब लकडाउनको अवस्था नभएको र सवारी साधन हरेक फ्यामिलीमा हरेक परिवारमा चाहिँ हरेक सदस्यको चाहिँ सवारी साधन भएको अवस्था छ। त्यही भएर यो सवारी साधन पनि बढ्दो छ र पपुलेसन पनि बढ्दो छ। त्यस कारणले गर्दा यो राइडर एकदम प्रवृत्ति बढी
ट्राफिक सचेतना अभियान तपाईँहरू चलाउनु भयो, प्रभावकारी भयो त?
एकदम पहिलाको तुलनामा कुनै पनि काम गरिसकेपछि केही कार्य गरेपछि त्यसको रियाक्ट हुन्छ, अवश्य पनि प्रभावकारी भएको छ। पहिलाको तुलनामा जुन यो 3जना सवार गर्ने बिना हेलमेटको त्यो कमै।
ओ बस पार्क, टिकट काउन्टर, अन्य भीडभाड होवला स्थल तथा यात्रा के क्रम में कोरोना संक्रमण नियन्त्रण के लेल अपनाओल जेबाक स्वास्थ्य मापदण्ड के पालना भेल नहि भेल चेक जाँच एवं अनुगमन करबाक, पूर्ण पालना कर लगेबाक आ सचेतना समेत जगेबाक केने ओ जनौलनि अछि। हुनक अनुसार आइ संयुक्त चेक जाँच के क्रम में ट्राफिक नियम विपरीत सवारी साधन चलेबाक 3 दर्जन के कार्यवाही कयल गेल नुपाने जानकारी देलनि अछि। मादक पदार्थ सेवन कऽ कऽ सवारी चलेबाक संख्या बढ़बाक आ दुर्घटना होबय सकबाक बात के मध्यनजर करैत रात्रिकालीन मात्र नहि भऽ कऽ दिन के समय में समेत व्यापक रूप में मापसे चेक जाँच कऽ कऽ कडाई कयल गेल बतौलनि अछि। हुनक अनुसार मुख्यतः लम्बा दूरी के सवारी साधन में क्षमता से बेसी यात्रु रखबाक नहि रखबाक, बेसी भाडा लेने या नहि लेने, चालक मापसे कऽ कऽ आ नहि केने, चालक के अवस्था, स्वास्थ्य मापदण्ड पालना भेल नहि भेल चेक जाँच करबाक जानकारी देलनि अछि। ओ सड़क जनता के आधारशिला भेला से ध्यान द क सड़क के प्रयोग कर सवारी चालक के आग्रह केने छलथि। चेकिंग के क्रम में कागज पत्र नहि लऽ कऽ सवारी चलौने आ मादक पदार्थ सेवन कऽ कऽ सवारी चलौने भेटल गेल अछि। मुख्यतः बस, बोलेरो, ट्रैक्टर आ ऑटो में लापरवाही देखला सँ पहिल चरण में एहन सवारी सबके चेक जांच कऽ कऽ कार्यवाही प्रक्रिया अगाडि बढ़ौने अछि। आइ शुरू कयल गेल सरप्राइज चेकिंग के क्रम उजेलिया में नगर भित्र 100 से बेसी सवारी साधन कार्यवाही में पड़ल ओ बतौलनि अछि। हुनक अनुसार लाइसेंस नहि भेल, ब्लूबुक नहि भेल, नंबर न देखौने, सरकारी सवारी के दुरुपयोग कयने, कर फेल भेल, 3 गोटे चढ़ौने, हेलमेट न लगौने, ट्राफिक नियम पालना नहि केने, लेन अनुशासन समेत पालना न करवला सबके कार्यवाही कयल गेल नुपाने जानकारी देलनि अछि।
यो सरकारी गाडीहरू अब यो बिदाको समय पनि लिएर हिँड्ने, त्यस्तोमा चाहिँ हामीले त्यसको न्यूनीकरण गर्नको लागि चाहिँ दुरुपयोग गरेको अवस्थामा चाहिँ न्यूनीकरण गर्नको लागि विशेष गरी चेक जाँच व्यवस्था मिलाएको छौँ। र यो बिदाको समयमा शनिबार अनि त्यस्तै होलिडे अन्य होलिडेहरूमा पनि हामीले चाहिँ त्यो सरकारी गाडीहरू बढी मात्रामा तीव्र चेक जाँचहरू व्यवस्था गरेका छौँ।
नियमित चेक जाँच भइरहेको छ यहाँ?
हाम्रो नियमित चेक जाँच एकदम यो नाका हो, नियमित चेक जाँच यस्तै गरेर ढल्केबरमा हुन्छ, लालगढमा हुन्छ, पोर्तामा हुन्छ र अन्य पोस्टहरूमा भइरहेको छ।
लास्टमा के भन्नुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने जो राइडर हुनुहुन्छ, जो सवारी साधक हुनुहुन्छ, उहाँले चाहिँ ट्राफिक नियमको चाहिँ पालना गरेर चलाउँ, जतिखेर पनि एक्सिडेन्ट हुनसक्छ, विचार गरेर चलाउँ भन्न चाहन्छु।
प्रमुख प्रहरी निरीक्षक नवराज नुपाने सहित के टोली चालक सबके अपने बचू दोसर के बचाउ अंतर्गत मोटरसाइकिल चालक सबके समेत सवारी चलौला से ध्यान देल जबाक बात सब सवारी दुर्घटना से बचबाक उपाय ट्राफिक नियम संबंधी फील्ड में प्रशिक्षण दैत आयल अछि। करीब 3 घंटा के अंतराल में सयो सवारी साधन कार्यवाही में पड़ल अछि। ट्राफिक प्रहरी कार्यालय के प्रमुख प्रहरी निरीक्षक नवराज नुपाने के नेतृत्व में चेक जांच कयल गेल छल। सीटीटीवी के लेल राजेश अभिराज के साथ में पप्पू अधिकारी की एक रिपोर्ट।